विद्युतको न्यूनतम महसुल बुझाउन दिपायल जानुपर्ने बाध्यताबाट आदर्श गाउँपालिकाका जनता अब भने मुक्त भएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरण डोटी वितरण केन्द्रले महसुल बुझाउने घुम्ती काउण्टर वडा नम्बर 2 को वडा कार्यालय मौवामा स्थापना गरेको छ। एक औपचारिक कार्यक्रमको आयोजना गरी विद्युत प्राधिकरण सूदूरपश्चिमका निर्देशक जंग बहादुर चन्दले रिबन काटेर घुम्ती काउण्टरको उद्घाटन गरेका छन्। उद्घाटनका क्रममा गाउँपालिका अध्यक्ष गणेश बहादुर खड्का, नेपाली कांग्रेसका सभापति नरेन्द्र बहादुर सिंह लगायतको पहलबाट काउण्टरको स्थापना गर्न सफल भएको निर्देशक चन्दले बताए। निर्देशक चन्दले आदर्श र सायलका उपभोक्ताहरूलाई मध्यनजर गरेर जमिन उपलब्ध गराएमा स्थायी काउण्टर स्थापनाका लागि पहल गर्ने प्रतिबद्धता समेत गरे।
मैले पहिला हुँदाखेरि चाहिँ जति सके अब काम गराउने खोजे, विद्युत बाल्ने खोजे र यसको लागि म स्पेसली डोटी जिल्लाको सभापतिज्यू, यहाँका नेताजीहरू, सबै अध्यक्षजीहरूलाई सबैलाई भनौँ न, डोटी जिल्लाभरि जति पनि कार्यहरूकोमा उहाँहरूले अग्रसर दिनुभयो, उहाँ काठमाडौँमा जानुभयो, धरना दिनुभयो, एमडी सरलाई भेट्नुभयो, कुलमान सरलाई भेट्नुभयो, कुरा राख्नुभयो, उहाँहरूकै योगदान हो। र मलाई खालि एउटा कर्मचारीको हिसाबले सुदूरपश्चिममा बसेर एउटा प्रादेशिक प्रमुखको हिसाबले सहजीकरण गर्ने मात्रै कार्य मेरो हो र म त्यो कार्य चाहिँ गरिरहेको थिएँ। मैले डोटी वितरण केन्द्र प्रमुखलाई, यहाँ सुदूरपश्चिमभरिका सम्पूर्ण वितरण केन्द्र प्रमुखहरूलाई के भन्ने गरेको छ भने जुनसुकै काम भए पनि फटाफट गरिहाल्नु पर्यो तुरन्तै। हाम्रो अहिले आएर लाइन बिग्रियो यो भन्ने कुरा आउँछ, अब उहाँलाई म अहिले भन्छु यो काम चाहिँ भोलिदेखि सुरु हुनु पर्यो। र यो सञ्चालन जुन हामीले काउन्टर गऱ्यौँ अहिले सुरु गऱ्यौँ आजदेखि, यसमा के छ भन्दाखेरि अब यहाँबाट त दिपायल जाँदाखेरि कति भाडा लाग्यो, धेरै भाडा लाग्यो, 4000 5000 भन्नुभयो। यो पनि एउटा के भने हामीलाई 200-300 रुपियाँ बुझाउनलाई दिपायल जानुपर्ने पनि एउटा दुःखद कुरा हो। सायल र आदर्शलाई पाइक पर्ने कुनै सेन्टर ठाउँमा यदि विद्युत पर्ने जग्गा जमिन पायो भने यसलाई हामी अस्थायी होइन, घुम्ती होइन कि यसलाई चाहिँ पर्मानेन्ट गरौँ। भविष्यमा हाम्रो चाहिँ यता यो एरिया क्षेत्रमा झन्डै झन्डै अहिले पनि हाम्रो 5000 ग्राहक पुगिसकेका छन् र भविष्यमा सायलमा अझै चाहिँ धेरै ठाउँमा चाहिँ विद्युतमा भइरहेको छ।
जग्गा म उपलब्ध गराइहाल्छु।
यसले गर्दाखेरि झन्डै झन्डै 9-10 हजार ग्राहक चाहिँ यहाँ बन्छन् होला। त्यो ग्राहकलाई चाहिँ सजिलैसित सुविधा दिनलाई हामीले यहाँ चाहिँ यो घुम्ती होइन पर्मानेन्ट चाहिँ एउटा काउन्टर खोलेर सेवा दिनु जरुरी छ।
जग्गा उपलब्ध म गराइहाल्छु।
हजुर, जग्गा चाहिँ ल यो मैले गाउँपालिका अध्यक्षलाई विशेष धन्यवाद दिएँ।
जग्गा मेरो उपलब्ध गराउने कमिटमेन्ट तपाईँ अरू
उहाँले चाहिँ भर्खरै घोषणा गर्नुभयो कि जग्गा उपलब्ध गराउँछु भन्नुभयो।
उद्घाटन कार्यक्रममा नेपाली कांग्रेसका सभापति नरेन्द्र बहादुर सिंहले निर्देशक चन्द सामु आदर्श गाउँपालिकाको वडा नम्बर 6 लगायतका डोटीका अन्य क्षेत्रमा पनि विद्युतबाट वञ्चित भएका जनताहरूलाई सेवा विस्तारको लागि माग राखे।
विशेष गरी आदर्श गाउँपालिकामा हामी सबैको पनि यो पालिका भएको हुनाले यसमा विशेष गरेर हामी पहलमा पनि लाग्यौँ र मलाई लाग्दछ अब आदर्श गाउँपालिकामा एउटा वडा 6 नम्बर वडा टेन्डर भइसकेको छ, पोलहरू गइसकेका छन्, तर त्यो रफ्तार अगाडि बढेको छैन। यसको लागि पनि अस्ति हामीले धनगढीमा जाँदाखेरि हामी समग्र टोली निर्देशकज्यू कहाँ गएका थियौँ अफिसमा र उहाँले पनि अब यो कहिलेकाहीँ ठेकेदारहरूले पनि लापरवाही गरिदिन्छन् र उनीहरूको विभिन्न ठाउँमा उनीहरूको काम हुन्छ र त्यसैले गर्दाखेरि कुनै न कुनै ठाउँको काम ओझेलमा परिराखेको हुन्छ। तर उहाँले अस्ति भन्नुभएको छ म समयमै विद्युत 6 नम्बर वडाको समग्र भूभागमा विद्युत पनि लग्छु भनेर भनिसक्नु भएको छ र त्यसपछि बाँकी वडाहरूमा छुटपुट कुनै गाउँहरू अझ बाँकी छन्, त्यो धेरै ठुलो रकम त्यसले तान्दैन र थोर बहुत रकम त्यो मलाई लाग्दछ अब हाम्रो वितरण केन्द्रका हाकिम साहबले त्यसको कहाँ कहाँ कुन कुन ठाउँमा के गर्न बाँकी छ त्यसको समग्र रूपमा उहाँले डाटा निकाल्नुभयो भने मलाई लाग्दछ प्रदेशले त्यसलाई सहज रूपले अगाडि बढाउनेछ भन्ने कुरामा म विश्वास पनि गर्न चाहन्छु। बड्डी केदारमा कुनै पनि वडामा विद्युत थिएन, 1 नम्बर वडा बिपी नगर बाहेक अन्यत्र थिएन र त्यसपछि उहाँकै कार्यकालमा झन्डै झन्डै 17-18 करोडको उहाँले स्वीकृति गरेर अहिले बड्डी केदारको सम्पूर्ण वडामा अहिले विद्युत गरेर पुग्दैछ। पोलहरू लाइनहरू सम्पूर्ण ठाउँमा पुगिसके। हेडक्वार्टर पालिकाको हेड अफिसमा चाहिने विद्युतीकरण भइसक्यो। अब वडाहरू बाँकी छन्। अब त्यसपछि डोटीको अलिकता बाँकी भनेको पूर्वी चौकीको के एउटा 7 नम्बर पोखरी छ, टेन्डर भइसकेका छ, पोलहरू गइसकेका छन् र त्यसलाई अझ व्यवस्थित गर्नुपर्छ, गर्नु पर्ने भएको छ। त्यसैले के भने समग्र डोटीभित्र मलाई लाग्दछ अबको एक वर्षभित्र समग्र डोटीभित्र चाहिने पूर्ण विद्युतीकरण हुने जिल्लाको रूपमा मलाई लाग्दछ सुदूरपश्चिमको तराई जिल्ला बाहेक पहाडी जिल्लाको पहिलो जिल्ला डोटी हुनेछ भन्ने मैले विश्वास लिएको छ।
काउण्टर स्थापना भएपछि आदर्श र सायलका जनताहरूलाई राहत पुगेकोमा गाउँपालिका अध्यक्ष गणेश बहादुर खड्का, उपाध्यक्ष लक्ष्मी धामी रोकाया, वडा नम्बर 5 का वडाध्यक्ष उत्तम सिंह लगायतले खुसी व्यक्त गरे।
त्यो फाइलहरू ठाउँमा अड्केको थियो। फेरि दाइलाई हाम्रो पार्टी सभापति आदरणीय दाइलाई फेरि लगेर मैले उहाँलाई नै लगेर फेरि दोस्रोचोटि पनि गएर आफै फाइलहरू खोज्यौँ। फाइलहरू खोजिसके पश्चात फेरि त्यो फाइललाई सम्बन्धित निकायसँग फरवर्ड गरिसके पश्चात हाम्रो एक वर्ष नै अगाडि नै यो कार्यक्रमहरू स्वीकृत भइसकेको थियो। त्यसैले यो जुन जनताहरूको यो समस्याहरू थियो, यहाँ समस्याहरू भएर दिपायल जानुपर्ने, बिल तिर्न सबै कुराहरू थियो। यो समस्याहरू आजकै दिनदेखि नै यहाँको जनताले सेवा पाउनुहुनेछ र सुविधाहरू पाउनुहुनेछ भन्ने कुराहरू र यसको निमित्त सबै साथीभाइहरूले यसको सहजीकरणका निमित्त, प्रचार प्रसारका निमित्तलाई यहाँको काउन्टरदेखि सेवा सुचारू भएको कुराहरूमा सबैले प्रचार प्रसार गरेर जनतालाई सेवा सुचारू गर्ने सन्दर्भमा सबैले साथ र सहयोग गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा पनि राख्न चाहन्छु।
धाउँदै गर्दा दैनिक रूपमा उहाँको गुनासो पनि आउने गरेको सुनिन्थ्यो। 100 रुपियाँ बिल तिर्छौँ र 5000देखि लिएर 7000सम्म हामीले खर्च गर्न बाध्य भएका छौँ भन्ने थुप्रै हाम्रो आदर्शवासीको गुनासो थियो, चुनौती पनि थियो। यो समस्या आजदेखि निराकरण भएको छ। हामी आदर्शवासी र हामी जनप्रतिनिधिले पनि ठुलो उपलब्धि हासिल गरेको दिन हो जस्तो लाग्छ मलाई।
जुन आज आदर्श गाउँपालिकाको वडा नम्बर 2 मा यो घुम्ती महसुल सङ्कलन काउन्टर उद्घाटन भएको छ, यो हाम्रो लागि स्वागतयोग्य हो र यसले हाम्रो यहाँका विद्युतका ग्राहकहरूलाई महत्त्वपूर्ण टेवा पुर्याउनेछ, सहयोग पुर्याउनेछ भन्ने आशा गर्दछौँ।
यो महिनाको चाहिँ दुईपल्ट घुम्ती सेवा तत्काल सञ्चालन हुन्छ, 5 र 7 गते अनि 17 र 18 गते। यसमा हजुरको मोटामोटी आदर्श र सायल गाउँपालिका मिलाएर 4651 ग्राहक प्रत्यक्ष लाभान्वित हुनुहुन्छ र मोटामोटी हाम्रो राजस्व अहिलेको खपत अनुसार 4,50,000 उठ्ने हामी अनुमान गरेका छौँ सर।